All right guys, welcome to my YouTube channel होइन। आज चाहिँ म बाहिर जान लाग्छु, सबै कुरा भ्लगमा नै भन्छु होइन। सो म चाहिँ रुमदेखि अहिले बाहिर आइसकेँ होइन। बाहिर चाहिँ एकदम लास्ट गर्मी छ कि कुरै छोडिदिनुहोस् होइन, लास्ट गर्मी छ होइन। जस्तै टाउको माथि गरेर पनि हिँड्न सकिन्न कि, एकदम टाउको तल तल गरेर हिँडिरहेको छु होइन। यता चाहिँ आन्टी बच्चा लिएर आएछन् होइन, स्कुलदेखि आएको होलान्, छाता साता ओढेर आएछन् होइन। सो मैले चाहिँ चस्मा लगाइहालेँ होइन। ठ्याक्क उता क्यामेरामा हेर्दाखेरि ठ्याक्कै आँखामा घाम पर्ने भएकोले अलि जस्तै क्यामेरामा हेरेर बोल्नलाई अलिकति मलाई असहज भएको थियो कि, त्यही भएर चाहिँ मैले जस्तै त्यो चस्मा लगाइहालेँ होइन। उताबाट आउला यी दिदीहरू चाहिँ मलाई हेरेर हाँसिरहेको थियो होइन। दिदीहरू चाहिँ हाँस्दैछ होइन, मलाई थाहा भएन किन हाँसिरहेछन् होइन। तर कोही नर्सिङ पढ्ने छ भने पनि यी नर्सिङ कलेज छ होइन, यहीँ धम्बोझीभन्दा अलि यता। कोही यसमा पढ्नेहरू कोही मेरो भिडियोहरू हुनुहुन्छ भने कमेन्ट पनि गरिदिनु होला होइन। अहिले चाहिँ म अब धम्बोझी चोक जान्छु होइन। त्यहाँदेखि चाहिँ ट्याक्क त्यो मैले जान लागेको भनेको जब सेन्टरमा हो होइन। जब सेन्टरमा गएर अलिक कामको बारेमा बुझेर आउँछु। सो अल राइट गाइज, अहिले चाहिँ म अटोमा बसिसकेको छु होइन। म जाने भनेको चाहिँ कारकाता चोक हो। कारकाता चोक मैले उहाँको स्टाफलाई पनि फोन गरेको छु होइन, कति बजे अफिस खुल्छ भनेर। उहाँले भन्नुभएको छ कि लगभग 10 बजे अफिस खुल्छ, हजुर 10-11 बजे जहिले आउनुहुन्छ, 2-3 बजे जति आए बेला आए पनि फरक पर्दैन भनेको छु होइन। म चाहिँ अब धनबोझी पुगिहालेँ। म चाहिँ एकछिनमा अगाडि बढिहाल्छु, अहिले जस्तै एकैछिनमा पुगाइहाल्छन् होइन। म जाने भनेको चाहिँ मेन जब एप्लाई गर्न भनेर हो होइन। यसो बुझ्छु होइन कुन कुन फिल्डतिरको जब छ होइन। अङ्कलले चाहिँ आन्टीलाई फकाइराख्नु भएको छ, तर आन्टी चाहिँ फकिया छैनन् होइन। अब कहिलेसम्म फकाउँछन्, अगाडि धेरै टाइम भएको फकाइराख्नु भएको छ होइन। अब कति बेला फकाउन सक्नुहुन्छ त्यो थाहा भएन है। आन्टी भन्दा पनि आन्टीहरू हुन् है, जस्तै फकाइराख्नु भएको छ। अब कति बेला मान्नुहुन्छ उहाँले थाहा भएन होइन। तर अब जस्तै फकाइसक्नुभयो, अब चाहिँ सायद फकाइसक्यो, अब चाहिँ बसिहाल्छन् होइन। सो गाइज, म चाहिँ अहिले अफिसमा पुगिसकेको छु होइन। यहाँ अफिसमा चाहिँ खासै कोही छैनन्, जस्तै अरू अरू जस्तै एउटा म मात्रै छु अनि दुईवटा स्टाफ छन् होइन। उहाँ चाहिँ जस्तै फोनमा कुरा गर्दै हुनुहुन्छ। म आएको लगभग 5-10 मिनट भइसक्यो होइन। मैले चाहिँ सबै कुरा सोधिसकेँ होइन, कुन कुन ठाउँमा जब छ अनि कस्तो कस्तो टाइपको जब छ भनेर मैले सबै कुरा सोधिसकेँ होइन। उहाँले चाहिँ भन्नुभयो होटेल लाइनहरूमा अनि रेस्टुरेन्टमा अनि कपडा पसलहरूमा, सुन पसलमा, त्यस्तै त्यस्तै मोबाइल पसलहरूमा जस्तै काम छ। हजुरहरूलाई जस्तै यो बारेमा धेरै कुरा थाहा पाउन चाहनुहुन्छ भने ब्यानरमा नम्बर छ, नम्बरमा आफैले कल गर्नुहोला होइन। जस्तै यो मैले भनेको जस्तै जब तपाईँलाई मन परेमा जस्तै तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। तर आउने बेला चाहिँ 500 रुपियाँ अनि सिभी तै अनिवार्य छ है। सो गाइज, म चाहिँ अहिले बाहिर आइसकेँ होइन, अफिसदेखि चाहिँ बाहिर आइसकेँ। अब चाहिँ म एकचोटि यो कार्ड दिएका छन् होइन, कार्ड हजुरहरूलाई देखाउने छु। कसैलाई जस्तै पर्सनल्ली जस्तै जब मन परेमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन यो नम्बरमा चाहिँ। म चाहिँ अब एकचोटि जस्तै वाटर पार्कतिर लाग्छु होइन, जस्तै वाटर पार्कतिर एकचोटि गएर घुमौँ होइन।
के कस्तो छ वाटर पार्कतिरको हालखबर, नगएको पनि धेरै भइसक्यो होइन। म चाहिँ एकचोटि अनि जस्तै यता अलि वाटर पार्क घुम्छु होइन, हुन्छ उताको बाटो हुन्छ कि यतैको बाटो हुन्छ। एकछिन पछि त्यहाँ स्केटिङ पनि सायद म स्केटिङ पनि कहिल्यै खेले होइन, त्यही भएर सायद जान पनि सक्छु या नजान पनि सक्छु, त्यो त अब हजुरहरूले भिडियोमा देख्ने नै हुनेछ होइन। अब खै यताको भ्यू चाहिँ एकदम बब्बाल देखिरहेछ होइन टक्क, तर घाम चाहिँ लागिरहेको छैन, अलिअलि बादल लागिरहेछ, अलिअलि घाम पनि लागिरहेछ। तर पनि यो नेपालगञ्जमा लास्टै गर्मी नै हुन्छ, घाम लागोस् या नलागोस् अति गर्मी नै छ होइन। अहिले चाहिँ अलिकति भोक पनि लागेछ होइन, त्यहीँनिर जस्तै नास्ता खाएर आउनु पर्ने रहेछ होइन। अहिले जस्तै त्यति बेला याद भएन, तर अहिले चाहिँ अलिअलि भोक लागिरहेछ होइन मलाई चाहिँ। त्यहाँ उहाँतिर त्यहीँतिर पायो भने, नास्ता पायो भने म नास्ता चाहिँ खान्छु होइन। यहाँनिर चाहिँ जस्तै हाम्रो पाहाडतिर हुन्छ नि उस्तै बाटो छ होइन, जस्तै एकदम खोल्सा खाल्सी टाइपको के, जस्तै यहाँतिर चाहिँ अब खोल्सा खाल्सी अब माटोले भएको हो, किन माटो धसेर पानी त्यहीँ जम्मा होइन अनि गएर गाडी त्यसरी भएको हो। उतातिर चाहिँ त्यस्तै हो, ढुङ्गा सुङ्गा उताले हो होइन। ल म चाहिँ अहिले जस्तै वाटर पार्क पुग्नै लागेँ होइन। सो गाइज म चाहिँ अहिले वाटर पार्क पुगिसकेको छु होइन, तर कोही मान्छे छैनन् कि, यताउता हेर्छु कोही छैनन्। लगभग म पनि योचोटि लगभग 3 चोटि आएँ के हो यहाँ वाटर पार्क चाहिँ। तर पहिला पहिला त उसरी धेरै मान्छे आउँथे, यो गर्मीको कारणले पनि हो क्या हो, जस्तै बेलुकीतिर आउँछन् कि क्या हो, तर दिउँसोतिर चाहिँ कोही छैनन् है, पुरा सानसुन छ यो एरियामा चाहिँ। अब उतातिर जान्छु म एकचोटि सर राउन्ड हान्छु। एउटा ब्रोसँग चाहिँ एकदम फन्नी फन्नी कुरा भयो होइन, ऊ चाहिँ एकदम झ्यापमा थियो कि भर्खर भर्खर खाएर आएको थियो कहाँदेखि। ब्रोका केही कुरा सुनौँ है त।
छैन बाहिर जाने? तिम्रो
कहाँ बाहिर?
बाहिर अब लन्डनको त्यसको।
त्यस्तो अहिले सोच बने छैन, अब बनेपछि हेरौँला नि त।
अनि नेपालमै गर्नु कि दाइ के यार?
नेपालमा पनि के गर्ने हो र यार, केही छैन।
यसो नै लोकसेवाको लागि लड्नु। अहिले जति पनि व्यक्ति छन् नि, हजारको 100को 50% व्यक्ति त माथि गाडमा होला कि राजा, हो कि नै?
गाँडमा गाँड भन्नाले
अँ, गाडमै हुन्छ मा। Hello hi, hello hi guys, हामीलाई सब्सक्राइब गरिदिनु होला। म त्यही भन्न चाहन्छु। म पनि 10-12 दिन मोबाइल किन्न लागेको छु, मेरो मोबाइलमा पनि सिधै हुनुपर्छ ल, यो चेतावनी तिमीलाई।
ए त्यसो भए बिएससिए गरेँ होइन?
यसमा बिहेको कुरा नगर ल यार, बिहे होइन, खालि रुममा राखेको मात्रै हो क्या, त्यो लिभिङ हो क्या, अँ लिभिङ टुगेदर हो।
रुममा राखे कहाँ? लिभिङ रिलेसनसिप, ए लिभिङ टुगेदर हुने के हुने?
अँ त्यो पहिला थियो त तिमीले तिमीलाई थाहा छैन?
त्यो थाहा छ, तर हामीले चाहिँ त्यस्तो गरे छैन, बसेको छैनौँ।
ब्लॉग बन रहा क्या भाई?
हाँ
खिच्देऊ न, खिच्दे जति छ।
ज्यादा भाइ।
सब्सक्राइब करेंगे भाई।
क्या करना है?
1 2 3 4 5 6 सब्सक्राइब तुम्हारा हो जाएगा।
क्या करना है?
तुम ब्लॉग बना रहे हो ना?
यो ब्रोको चाहिँ बिहेको कुरा निकालेर एकदम बेइज्जती गरिदिए क्या यार, ती इन्डियाका देखि आएर रहेछन् होइन।
भयो कि भयो यार।
के भयो?
यो ब्रोको चाहिँ लास्टै बेइज्जती भयो होइन, खालि ती इन्डियादेखि आएर रहेछन् होइन, पछि नहाल्नु भनेर जस्तै रेकर्ड भइराखेको थियो, उनले अरूको बेइज्जती भएको के हाल्नु र भनेर मैले चाहिँ हालिनँ होइन। यो चाहिँ टिकट काउन्टर हो होइन। म चाहिँ एकचोटि अब यहाँतिर घुम्दै अलिकति घुम्दै जस्तै बुटिङ खेल्ने भन्ने छ कि होइन, जस्तै यहाँनिर वेट गर्छु म चाहिँ, एकछिन वेट गर्छु। अब अहिले चाहिँ कोही आएको छैनन् मसँग जानेवाला चाहिँ, जस्तै भाइहरूले चाहिँ आइसक्रिम खाछन् होइन। एकछिन म वेट गर्छु होइन। जस्तै वेट गर्दा गर्दा धेरै टाइम भइसक्यो, अहिलेसम्म पनि कोही छैनन्। लगभग 4-5 जनाले मात्रै टिकट काटिया छ भन्न लाग्थे। अब 4-5 जनाको लागि लग्ने कुरा रहेन, एकछिन रोक्नुहोस् न बिस्तारै बिस्तारै भन्दा भन्दै धेरै टाइम भइसक्यो होइन। यी दिदीहरूले चाहिँ मलाई चाहिँ एकदम हेल्प गरे है फोटो खिच्नलाई। थम्बनेल सम्नेल उहाँहरूले नै सबै कुरा खिचिदिनु भयो, एक दुईवटा जति फोटोहरू छन् उहाँहरूले नै खिचिदिनु भयो होइन। जस्तै अलिकति भिडियो बनाउँछु होइन, त्यसपछि भइहाल्छ। ल त अहिलेसम्म 2-4 जना मात्रै छन्। अहिले बस्दा बस्दा झ्याउ लागिसक्यो मलाई चाहिँ। अब त्यही मान्छेहरू आइसक्यो, म चाहिँ एकछिन बस्छु होइन। उहाँहरू चाहिँ जस्तै फोटोसोटो खिच्न लाग्छन्। अब एकछिन पछि चाहिँ ल त अरू मान्छे पनि आए होइन, सायद अब कति मान्छे आउनु लाग्छन्, सायद अब त यो ठाउँमा पुग्छन् कि पुग्दैन त्यो पनि थाहा भएन होइन। धेरै मान्छे छन् भनेर भनिरहेछन्। म चाहिँ अलि अगाडि नै छु, एउटा मान्छे मात्रै छ मेरो अगाडि, त्यसपछि म चाहिँ पछाडिको छु। त्यसपछि सायद ठाउँ हुन्न भनिरहेछन्, अब खै के गर्छन् त्यो मलाई थाहा भएन, सायद त अर्को उसमा लगाउँछन् कि क्या। ल त मैले भने जस्तै भयो कि अरू ठाउँमा जस्तै अर्को जो ठुलो छ त्यसमा, त्यो ठुलोमा चाहिँ हामीलाई सारिरहेछन् होइन। अब
बिग्रिन्छ कि सर्दिन त।
ल लाउँदैछु।
त टालो पुछिदिनु त बरु। अनि फेरि ब्यालेन्स बिग्रियो भने चलाउनै अप्ठ्यारो हुन्छ। तपाईँहरू पनि सर्नु न।
म?
तपाईँ सर्दिनु त यताको मान्छे।
पछाडि?
उताको मान्छे पनि सर्यो, यताको मान्छे पनि सर्नु त।
ल, ल, बस्छु।
तपाईँहरू पनि सर्दिनु त एक एक स्टेप।
हामी पनि?
हजुर।
यसलाई बल्ल बल्ल राखेँ।
बल्ल बल्ल सर्छ नि। मानिहाल्छ नि सार्नु।
मान्नु त मान्छ, यसलाई उचालेर राख्ने। मेरो भाइलाई त लाग्यो। खै, मेरो भाइलाई अलिक गाह्रै भयो। हुन्छ अनि ल। भाइको सेफ्टीमा त हामी पनि आउँछौँ। अब खेल्ने उयोवाला खेलेको थियौँ कि हामीले, उतो निलोवाला। त्यो वाला खेल्ने?
कान्नु अगाडि।
हुन्छ।
देखा आपने लापरवाही का नतीजा है।
के हतार छ र यार त्यस्तो? अब त पछाडि।
उहाँहरूलाई नहल्लाउनु न।
नगर्नु यार नै।
पानी हल्लेर हल्ले हो कि? यत्रो ठुलो बोतलले हल्लिहाल्छ। आत्तिन आउनु, झन् आत्तिएर आउँछ, झन्।
अरे यार।
जति आत्तिएर झन् हल्ले जस्तो हुन्छ कि, बिस्तारै नआत्तिकन आउनु। जति आत्ते जस्तो गयो झन् त्यति हल्ले जस्तो लाग्छ।
सो अलराइट गाइज, अब चाहिँ बोटिङको मजा लगेर अब मजाले बेलुकी अलिकति भइसकेको छ। अहिले चाहिँ मान्छेहरू टनाटन आइराखेका छन् है, यताउता जताततै फोटो खिच्नेहरू पनि अरू अरू सबै छन् होइन। तर त्यो भाइ चाहिँ कहाँ गायब भयो थाहा भएन कि घरमा जान्छु, रुममा गएर के ल्याएर आउँछु भन्थ्यो, जे खै कतै गायब भएको, खानेकुरा केही लिएर आउँछु, मेरो बहिनीले पहाडदेखि केही खानेकुरा ल्याएछ भन्दै थियो होइन। खै कहाँ गयो कहाँ गयो त्यो अत्तो पत्तो भएन होइन।
त्यो भाइले चाहिँ मेरो मोबाइलमा फोटो खिचेको छ होइन, सायद बेलुकीतिर वाट्सएपमा एसएमएस गर्ला अथवा नम्बर लगेर गएको छ मेरो कागजमा लेखेर। ल त गाइज, यताउता घुम्दा घुम्दै खुट्टा पनि दुख्यो होइन, अब चाहिँ मैले जानुपर्ने हुन्छ होइन। ल त म चाहिँ वाटर पार्कको गेटनिर पुगिसकेँ। अलराइट गाइज, अब चाहिँ म अटो खोज्छु होइन। धम्बोझीमा एउटा साथीले चाहिँ मलाई बोलाएको छ धम्बोझीमा रोक्नु भनेर। अब धम्बोझी रोक्छु कि सायद रुममै जान्छु त्यो थाहा भएन, तर अलिकति भोक पनि लागेको छ। अघि नास्ता गरेर बोटिङ गरेको, अझ फेरि भोक लागिहाल्यो। अब चाहिँ म सायद खाना खान्छु अथवा खाना बनाए भए भने ठिकै छ, नत्र त्यो साथीलाई भेटेर खानासाना कहाँ त्यसकै रुममा गएर खाने कि के गर्ने हो। सो अलराइट गाइज, म चाहिँ अहिले धम्बोझी पुगिसकेको छु होइन। त्यो भौसुडीले फोन पनि उठाएन होइन, म यहीँ धम्बोझी छु भनेर भनिरहेको थियो तर फोन पनि उठाएन। ल चाहिँ म एकचोटि वेट गर्छु, नत्र गइहाल्छु, लास्टै भोक लागिरहेको छ मलाई।